दर्शकवृन्द, तपाईले हलिउड फिल्ममा विशालकाय जीवहरू जस्तै एनाकोन्डा देख्नु भएको होला, तर के तपाईलाई थाहा छ हाम्रो पृथ्वीमा पाइने अहिलेसम्मकै ठूलो अजिङ्गर कति फिटको छ होला र यो कहाँ पाइन्छ? के तपाईले सोच्नु भएको छ लगभग 1 इन्च देखिने माकुरा 6 फिट अग्लो पनि हुन सक्छ, तर यति ठूलो माकुरा कहाँ बस्छ? यति ठूला जीवहरू तपाई हाम्रो जंगलमा त पक्कै पनि पाइँदैन, तर यति ठूला देखिने खतरनाक जीवहरू कहाँ पाइन्छन्? दर्शकवृन्द, यी सब पृथ्वीको हट मानिने अमेजन जंगलमा पाइन्छ। आज मानव जातिले संसारमा यति धेरै विकास गरिसकेको छ कि ऊ अन्य ग्रहमा घर बसाउनमा व्यस्त छ, तर पृथ्वीमा अझै पनि यस्ता रहस्यहरू छन् जुन खुल्न बाँकी छ। अमेजन जंगल पनि यो सूचीमा समावेश पर्दछ, जहाँ अनेकौं रहस्यहरू लुकेर बसेका छन्। यो जंगल जति सुन्दर देखिन्छ त्यति नै रहस्यमय छ। भनिन्छ यो जंगलमा प्रवेश गरेपछि भुलवश बाटो बिर्सियो भने बाहिर निस्कन असम्भव जस्तै हुन्छ। आज हामीले तिनै रहस्यहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाई यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा उल्लेख गर्नुहोला। ल्याटिन अमेरिकामा रहेको अमेजनको विशाल जंगल संसारकै सबैभन्दा ठूलो जंगल हो। यो जंगल ल्याटिन अमेरिकाका 9वटा मुलुकसम्म फैलिएको छ। 70 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जंगलको 60% भाग ब्राजिलमा पर्छ। यसअनुसार यो क्षेत्रफल भनेको नेपाल जस्ता झन्डै 48वटा मुलुकको भूभाग बराबर हो। यसको बाँकी भाग Colombia, Peru, Venezuela, Bolivia, French Guiana, Ecuador, सुरिनाममा पर्छ। विश्वको कुल वर्षावन अर्थात् रेन फरेस्टको आधा हिस्सा अमेजनको जंगलले मात्र धानेको छ। यसअनुसार विश्वमा जति पनि वर्षावन छन् त्यसको आधा हिस्सा अमेजनको जंगलले ओगटेको छ। अमेजन जंगललाई हाम्रो पृथ्वीको फोक्सो पनि भनिन्छ, किनभने हाम्रो पृथ्वीको 20% अक्सिजन अमेजन जंगलबाट मात्र प्राप्त हुने गर्दछ। दर्शकवृन्द, तपाईले पृथ्वीमा रहेका सबै प्राणीहरूको एक तिहाई अमेजन जंगलमा मात्रै देख्न सक्नुहुन्छ। अमेजन जंगलमा 4 अर्ब भन्दा बढी रुखहरू छन्, जसमा 17,000 भन्दा बढी विभिन्न प्रजातिका रुखहरू पाइन्छन्। यहाँका रुखहरू यति ठूलो र घना छ कि सूर्यको किरण पनि जमिनसम्म पुग्न सक्दैन। अब तपाई आफै कल्पना गर्नुहोस् कस्तो होला। अमेजनको जंगलले अफ्रिकाको विशाल सहारा मरुभूमिबाट विशाल खनिज पदार्थ सोस्ने गरेको छ। कारण भने अचम्मको छ, पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ। जसअनुसार पूर्वबाट पश्चिमतर्फ बहने हावाका कारण ब्राजिलभन्दा ठिक पूर्वमा रहेको संसारकै सबैभन्दा ठूलो सहारा मरुभूमिबाट आउने उड्ने बलौटे माटो र खनिज पदार्थ सिधै अमेजनको जंगलमा पुग्ने गरेको छ। यसबाट अमेजनको जंगललाई आवश्यक पोषक पदार्थ उपलब्ध हुने गरेको छ। एक तथ्याङ्क अनुसार सहारा मरुभूमिको 56% धुलो अमेजन जंगलले सोस्ने गरेको छ। जंगलले धुलोबाट बिरुवालाई आवश्यक पर्ने फस्फोरस उपलब्ध हुन्छ। नासाको अध्ययन अनुसार हरेक वर्ष 182 टन धुलो 2600 किलोमिटर दूरी पार गरी अमेजनले सहाराबाट ग्रहण गर्ने गरेको छ। दर्शकवृन्द, हामी तपाईलाई बताउन चाहन्छौँ कि अमेजन जंगलमा लाखौं प्रजातिका रुखहरू पाइन्छन् र यी रुखहरू मध्ये केही सामान्य हुन्छन् त केही अत्यन्तै विषाक्त हुन्छन्। यति ठूलो जंगलमा विषालु र अनौठो रुखहरू भेट्नु सामान्य कुरा हो, किनभने यो यति ठूलो छ कि यहाँ पाइने केही बोटको नाम पनि हुँदैन, किनकि ती पहिलो पटक देखिएका हुन्छन्। तर अमेजनमा एउटा यस्तो रुख भेटिएको छ जसलाई हिँड्ने रुख पनि भनिन्छ। हो, तपाईले सही सुन्नुभयो, यो मजाक होइन, यो सत्य हो। तपाईले कुनै फिल्ममा केही रुखहरू अचानक सर्न थालेको देख्नु भएको होला। त्यसपछि तपाईलाई लाग्छ कि रुखहरू चलचित्रमा मात्र सर्छन्। तपाईलाई भनौँ कि यस्ता रुखहरू चलचित्रमा मात्र होइन, वास्तविकतामा पनि छन् र यी रुखहरू अमेजन जंगलमा पाइन्छ। तपाईलाई भनौँ कि धेरै वैज्ञानिकहरूले रुखहरू सरेको पुष्टि गरिसकेका छन्। तर रोचक कुरा के छ भने चलचित्रहरूको विपरीत यी रुखहरूको हिँड्ने गति धेरै कम छ। केही वैज्ञानिकहरूले यो रुख सूर्यको दिशामा सर्ने विश्वास गर्छन्। उनीहरूका अनुसार यो रुखको जरा सूर्यतर्फ फैलिन थाल्छ र यो रुखको पछाडिको जरा मर्दै जान्छ र त्यस कारणले गर्दा यो रुख आफ्नो स्थानबाट सर्छ। हामी तपाईलाई बताउन चाहन्छौँ कि रुखहरू एक ठाउँबाट अर्को ठाउँमा जान लगभग 3 देखि 4 महिना लाग्दछ।
दर्शकवृन्द, यी रुखहरू अमेजन जंगलमा मात्र देख्न पाइन्छ, अन्यथा तपाईले यी रुखहरू कतै देख्न सक्नुहुन्न। दर्शकवृन्द, अब हामीले अमेजन जंगलमा पाइने अर्को निकै खतरनाक बिरुवाको बारेमा जान्नेछौँ। अमेजन जंगलमा बस्ने आदिवासीका अनुसार अमेजनमा एक मांसाहारी बोट पाइन्छ। यसलाई मासु खाने बिरुवा पनि भन्ने गरिन्छ। धेरैले यसलाई आदमखोरको रुख पनि भन्ने गर्दछन्। दर्शकवृन्द, रुखले मासु कसरी खान सक्छ भन्ने सुन्दा धेरै अनौठो लाग्छ, तर यो सत्य हो। अमेजन जंगलमा यसका केही प्रजातिहरू मात्रै पाइने गरेको बताइएको छ। अब आफै सोच्नुहोस्, जब अमेजन जंगलमा खतरनाक रुखहरू छन् भने यति विशाल जंगलमा जनावर त झन कस्ता होलान्। दर्शकवृन्द, अमेजन जंगल संसारको सबैभन्दा खतरनाक जंगल हो, किनभने अमेजनमा धेरै खतरनाक बोट बिरुवा, चरा, जनावरहरू पाइन्छ। त्यस्तै अमेजनको पानी पनि त्यत्तिकै खतरनाक छ, किनकि यहाँको पानी पनि उम्लिने गर्दछ। मान्छेहरू यसलाई बोइलिङ रिभर पनि भन्ने गर्दछन्। दर्शकवृन्द, यो नदीको पानीको तापक्रम 70 देखि 100 डिग्रीसम्म रहने गर्दछ। यो नदी अमेजन जंगलको बीचबाट बग्छ। पानी किन र कसरी उम्लिन्छ यो कुरा अहिलेसम्म खुल्न सकेको छैन। वैज्ञानिकहरू यस जंगलमा शताब्दीौंदेखि अनुसन्धान गर्दै आएका छन्। पृथ्वीमा कतै नपाइने सर्प अमेजनको जंगलमा पाइन्छ। हामी तपाईलाई जानकारी गराउँदछौँ कि एनाकोन्डा सर्प पृथ्वीमा पाइने सबैभन्दा ठूलो र लामो सर्प हो। वैज्ञानिकहरूका अनुसार एनाकोन्डा सर्पको लम्बाइ 30 फिट हुन्छ। तर दर्शकवृन्द, सन् 1906 मा अमेजनको जंगलमा खोजी गर्ने क्रममा एक वैज्ञानिकले 70 फिट अग्लो सर्प देखेका थिए। अमेजन जंगलमा यति ठूलो र लामो सर्प हुनु धेरै अनौठो कुरा हो। त्यसैगरी खोजीमा गएका अन्य वैज्ञानिकले पनि 70 देखि 75 फिट अग्लो सर्प देखेको दावी गरेका छन्। त्यसैगरी धेरै वैज्ञानिकहरू अझै पनि अमेजन जंगलमा नयाँ प्रजातिका सर्पहरू खोज्नमा व्यस्त रहेका छन्। दर्शकवृन्द, अमेजनमा पाइने कमिलाहरू पनि त्यतिकै खतरनाक हुन्छन्। यो कमिलाले ठूलो जीवहरूबाट आफूलाई जोगाउनु पर्छ। त्यसैले यो कमिला यति धेरै खतरनाक छ भनेर तपाईले कहिल्यै सोच्नु भएको छैन। यो कमिलाले कसैलाई एकपटक टोक्यो भने गोली जस्तै हुन्छ। धेरैले यो कमिलालाई गोली कमिला पनि भन्ने गर्दछन्। दर्शकवृन्द, यो अमेजनको कमिलाले कसैलाई टोक्यो भने त्यो व्यक्तिले लगभग 6 देखि 7 दिनसम्म पीडा सहनु पर्ने हुन्छ। अमेजनमा एउटा माकुरा पाइन्छ जुन हाम्रो घरमा पाइने माकुरा भन्दा खतरनाक छ। अमेजनको जंगलमा 6 फिट भन्दा ठूलो माकुरा पाइन्छ। यो माकुरा यति खतरनाक छ कि यसले आफ्नै बच्चाहरूलाई पनि मार्ने गर्दछ। अमेजन जंगलमा व्यापक स्तरको जैविक विविधता पाइन्छ। एक अध्ययन अनुसार अमेजनको जंगलमा विश्वका 10% वन्यजन्तु तथा 20% चराचुरुङ्गी पाइन्छ। त्यस्तै यहाँ वनस्पतिको संख्या पनि विश्वको अन्य स्थानमा भन्दा धेरै पाइन्छ। अमेजनको जंगलमा 50 भन्दा धेरै आदिवासीहरूको बसोबास रहेको छ। यी आदिवासीहरू अमेजनको जंगलमा नै निर्भर रहने गरेका छन्। फरक फरक भाषा, संस्कृति एवं रहनसहन रहेका यी आदिवासीहरूमध्ये अधिकांश कुनै गाउँमा स्थायी रूपमा भन्दा पनि घुमन्ते शैलीमा जीवन निर्वाह गर्दै आएका छन्। यीमध्ये केही आदिवासीहरू अझै पनि मानव सभ्यतासँग परिचित नरहेको विश्वास गरिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।